जय भोलेनाथ, जय शम्भु। 2082 साल जेठ महिनाको 12 गते शनि जयन्ती परेको छ। शनि पीडितहरूका लागि यो दिन अत्याधिक अवसरको दिन हो र 2082 सालको राशिफलको कुरा गर्यो भने शनि धेरैजना व्यक्तिहरूको नराम्रो हुनुहुन्छ। जब शनि नराम्रो हुनुहुन्छ नि तब जीवनमा केही पनि राम्रो हुँदैन, सबै उल्टो हुन्छ। नजिकका व्यक्तिहरू पनि टाढा हुन्छन्, आफ्ना सोचेका व्यक्तिहरूले धोका दिन थाल्छन्, घरकै व्यक्तिले खुट्टा चुडाउने प्रयास गर्छन्, साथीभाइहरूले लुट्ने प्रयास गर्छन्। दुःखमा परेर कसैलाई मद्दत गर्नुभएको छ भने त्यहाँ पनि हजुरलाई अपजस प्राप्ति हुन्छ। कसैलाई साँचो प्रेम गर्ने गल्ती गर्नुभयो भने हजुरलाई झुटो साबित हुन्छ। अनावश्यक मुद्दा मामिला, अनावश्यक झमेलाहरूको तरास बनिराख्छ। जतिखेर पनि चारैतिर पीडा, चारैतिर दुःख, चारैतिर कष्टको सामना गरिराख्नुपर्छ। विदेश जाने भनेर कसैलाई पैसा दिनुभयो, पैसा फस्छ। जागिर खान भनेर पढ्न बस्नुभयो, पढाइमा बाधा हुन्छ र मनमा अशान्ति हुन्छ। अनेक प्रकारका पीडित चिजहरू आउँछन्। अरूले भनेको कुरा पनि खासै सुन्न मन लाग्दैन र बारम्बार धोका मात्रै खाइन्छ। हो, शनि नराम्रो हुँदा झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने अनेक प्रकारका अशुभ फलहरू हाम्रो जीवनमा पर्ने गर्छन् प्यारा भक्तवृन्दहरू। त्यही भएर यो शनि जयन्तीको दिनमा हजुरले एकदमै धेरै ख्याल गर्नुहोला, अत्याधिक धेरै। म केही उपायहरू पनि लिएर आएको छु, हजुरलाई मैले उपाय पनि बताउनेछु। गुरुदेवले हजुरको चिना कुण्डली हेर्दा यदि शनि नराम्रो छ भन्नुभएको छ, शनिको साढे साती छ, अडैया शनि छ भने अवश्य पनि हजुरले शनिको यो विशेष दिनको दिन हजुरले केही कर्महरू गर्न सक्नुहुन्छ। मैले भनेका कर्महरू शनि अशुभ भएको खण्डमा र विशेष गरेर हजुरको शनि नराम्रो छ कि छैन त्यो पहिला बुझ्नुपर्छ। राम्रो गुरुदेवसँग चिना कुण्डली हेराउनु भएको होला, हेराउनु भएको छैन भने हेराउनुहोस्। मसँग हेराउन चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर दिएको छु। वाट्सएप र भाइबरमा जोडिने, हाम्रा विधि पद्धतिहरूलाई मानेर अगाडि बढ्ने, पेमेन्टहरू गरेर जोडिनुपर्छ। म झुट बोल्ने गुरु होइन, किनकि मैले पनि केही गरिसकेपछि केही मलाई पनि चाहिन्छ, किनकि नत्र भने म पनि जिउनुपर्छ। त्यही भएर हजुरहरू सत्य सम्झेर यदि जोडिन चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, हजुरलाई मैले अन्य मार्गदर्शनहरू पनि गर्नेछु। र 2082 सालको कुरा गरेँ भने सबैभन्दा शनि पीडित त हेर्नु अब कुम्भ राशि साढे साती, मीन राशि साढे साती, मेष राशि साढे साती, सिंह राशि अडैया शनि, धनु राशि अडैया शनि। र यसै गरेर अब कन्या राशिको पनि खासै शनि राम्रो छैन, मिथुन राशिको पनि शनि त्यति राम्रो छैन। यो भएको कारणले गर्दा जीवनमा शनि नराम्रो हुँदाखेरिमा अनेक प्रकारका आरोपहरू प्रत्यारोपहरू आउने गर्छन्। त्यही भएर मैले जति पनि नाम लिएँ ती राशिहरूले त जरुर शनि को दिनमा अथवा 12 गतेको दिनमा उपाय हजुरले गर्नु नै पर्छ शनि जयन्तीको दिनमा। र अन्य राशिहरूको पनि शनि नराम्रो हुन सक्छ, त्यो गुरुदेवहरूलाई चिना कुण्डली हेराइसकेपछि मात्रै थाहा हुने कुरा हो, नत्र भने सुरुमा थाहा हुँदैन। हामीले पनि चिना कुण्डली हेरिसकेपछि हजुरको शनिको अवस्था के छ, शनिको पोजिसन के छ, त्यही अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। यो कुरालाई निकै महत्त्वपूर्ण ध्यान दिनु। यदि हजुरले शनि जयन्तीको दिनमा उपाय गर्न सक्नुभयो भने, भएन भने एक वर्षसम्म फेरि दुःख पाइन्छ, अर्को शनि जयन्ती पर्खिँदासम्म एकदमै गाह्रो हुन्छ। राम्रो गुरुदेवसँग शनिको लागि मन्त्र जप गर्न सकिन्छ। ओम सम शनिश्चराय नमः मन्त्रको जप लगाउन भन्ने नजिकै गुरु हुनुहुन्छ भने, नजिक गुरु हुनुहुन्न अब अथवा हजुरहरू पनि विदेशमा हुनुहुन्छ भने राम्रो गुरुदेवलाई कन्ट्याक्ट गरेर आफ्नो नाम गोत्रहरू दिएर गुरुदेवहरूलाई शनि जयन्तीको दिनमा मन्त्र विधि गराउन सक्नुहुन्छ। ओम सम शनिश्चराय नमः मन्त्रको जप गराउने, हनुमान चालिसाको पाठ गराउने, यो कर्म गराउन सक्नुहुन्छ। र अर्को कुरा भनेको निकै महत्त्वपूर्ण चिज गर्नै पर्ने काम भनेको शनि जयन्तीको दिनमा हनुमानजीको आराधना हो। हजुरले रामकथामा हेर्नुभयो भने शनिदेवलाई रावणले बन्दी बनाएको थियो, त्यो बेलामा हनुमानजीले उद्धार गर्नुभएको थियो। जहाँनिर हनुमानजीको सेवा पूजा हुन्छ त्यहाँनिर शनिदेव जहिले पनि नतमस्तक हुनुहुन्छ।
त्यहाँनिर शनिदेव जहिले पनि शुभ हुनुहुन्छ। त्यही भएर हजुरले हनुमानजीको आराधना गर्नुपर्छ। जहिले पनि हनुमानजीको आराधना गर्ने व्यक्तिलाई कहिले पनि शनिको अशुभ प्रभाव रहन सक्दैन। र अर्को कुरा भनेको म के भन्छु भन्दा हजुरलाई यो शनि जयन्तीको दिनमा शनिको दानहरू गर्नुहोस्, कालो कपडाको दानहरू गर्नुहोस्, फलामको दानहरू गर्नुहोस्, हैन, कालो कम्मलहरूको दान गर्न सक्नुहुन्छ, कोही गरिब दुखीहरूलाई पानीको व्यवस्था गरिदिन सक्नुहुन्छ, तिलको दान गर्न सक्नुहुन्छ, तिलको एउटा दीपक अखण्ड हजुरले जलाउन सक्नुहुन्छ। यसरी अन्य पनि धेरै विधि छन्, सिक्का पैसाका दानहरू होलान्, अन्य विधिहरू ग्रहको टपरी बनाएर चौबाटोमा तिरबाटोमा लगेर फ्याँक्ने कुराहरू पनि होलान्, धेरै विधिहरू छन्। हजुरले त्यो विधि जरुर गर्नुहोस्। हजुरको जीवनमा पनि शनि अशुभ हुँदा झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने अनेक प्रकारका फलहरू मिलेको छ भने जरुर गर्नुहोस्। चाहे जुनसुकै राशिहरू हुनुहुन्छ, सुन्नुहोस् है, झुटो आरोप लाग्ने, राम्रो काम गर्दा पनि नराम्रो अब्जस आइराख्ने, काममा बाधा बारम्बार भएको भए, मनमा पनि अत्याधिक अशान्ति हुने, आफैले आफैलाई नै देखेर टिठ लाग्ने, हैन, आफैले आफैलाई देखेर नै दया लाग्ने खालको समय हजुरका लागि बनेको छ। आफ्नो शरीरको खासै माया लाग्न छोड्यो, घुमफिर रमाइलो मनै पर्दैन, घुलमिल हुन साथीभाइहरूसँग मनै पर्दैन। हो, यस्तो खालको पीडाबाट गल्नु भएको छ भने हजुरले शनिको उपाय, शनिको दान, शनिको विशेष उपाय जरुर गर्नुहोला। शनि जयन्तीको दिनमा यो दिन गरेको दानले शनिदेव अत्याधिक खुसी हुनुहुन्छ, शनिदेव निकै सुन्दर बन्नुहुन्छ। यो कुरालाई ख्याल गर्नु, किनकि शनि भनेको न्याय र कर्मको देवता हो। हजुरले गरेको कामको तलब दिने काम शनिदेवले गर्नुहुन्छ। हजुरले गरेको साँचो मायाको बदलामा माया दिने काम शनिदेवले गर्नुहुन्छ। हजुरले पाउनुपर्ने जस शनिदेवले दिनुहुन्छ। शनिदेव न्यायमूर्ति हुनुहुन्छ, कर्ममूर्ति हुनुहुन्छ। हजुरको कामलाई राम्रो बनाउने, शुद्ध बनाउने, पवित्र बनाउने त्यहाँनिर शनिदेवको हात हुन्छ। त्यही भएर ढिला नगरिकन शनिदेवका लागि मन्त्र जपहरू शनि जयन्तीको दिनमा, हनुमानजीको पूजा सेवाहरू र अन्य धेरै कर्महरू छन्, त्यो जरुर गर्नुहोला। यदि मबाट हजुरले हनुमान चालिसाको पाठ गराउन चाहनुहुन्छ शनिदेवको लागि शनि जयन्तीको दिनमा, जुनसुकै व्यक्तिले गराए पनि हुन्छ, जुनसुकै राशिले गराए पनि हुन्छ। शनि ग्रह त जसको पनि हुनुहुन्छ नि, जसको नराम्रो हुनुहुन्छ झन् धेरै राम्रो हुँदै जानुहुन्छ त्यो गरिसकेपछि, जसको राम्रो हुनुहुन्छ अझै राम्रो हुनुहुन्छ। त्यही भएर शनि जयन्तीको दिनमा हनुमान चालिसाको पाठ जरुर गराउने, शनिको ग्रह शान्ति जरुर गराउने र शनि जयन्तीको दिनमा शनिको दान, कालो कपडा, नौथरी अन्न, अनेक अनेक कर्महरू छन् त्यो गर्ने। हजुर नेपालमा हुनुहुन्छ भने राम्रो गुरुदेवसँग गएर गर्न सक्नुहुन्छ र गुरुदेवहरू टाढा हुनुहुन्छ भने अनलाइनको माध्यमबाट पनि देश विदेशबाट जुनसुकै स्थानबाट पनि गर्न सक्नुहुनेछ। शनिदेवलाई शुभ बनाउनुहोस्, जीवनमा आनन्दै आनन्द लिनुहोस् भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।